अब आउनै नहुने हो कि घर जन्मेको डोटी हुँ, डोटीका लागि सम्पूर्ण जीवन अहिले मात्रै समर्पण छैन, भविष्यमा पनि डोटेली जनताका लागि, डोटीको उन्नति र प्रगतिका लागि जतिखेर पनि जीव ज्यान र बलिदानी दिन सक्ने क्षमता र हैसियत भएको मानिस हुँ। त्यसैले डोटी मेरो विस्मृतिबाट चाहिँ कहिल्यै हट्न सक्दैन। यहाँको जनजीवन, यहाँका घरहरू, यहाँका इष्टमित्र, दाजुभाइ, यहाँका पार्टीका कार्यकर्ताहरू मेरा जीवनका अत्यन्त महत्त्वपूर्ण पलहरू हुन्। त्यसैले ती पलहरूलाई मैले बिर्सिनु भनेको मैले आफ्नो मानवत्वलाई बिर्सिनु हो। त्यसैले त्यो मेरो जीवनबाट हुन सक्दैन। जहाँसम्मको कुरा छ, टीका टिप्पणी पनि भएको छ, कोही कोही टाउको टाउको पनि चाहिँ घुमाउँदैछन्, मलाई त्योसँग सरोकार छैन। म सिद्धान्त र निष्ठाले खारिएर आएको मानिस हुँ। देशको, नेपाली जनताको उन्नति, प्रगति र राष्ट्रको स्थिरताका लागि रगत बगाएर आएको मानिस हुँ। म लोभका लागि राजनीतिमा लागेको मानिस होइन। हत्केलामा जिन्दगी लिएर कतिखेर जिन्दगी जान्छ भन्ने कुराको परवाह नगरिकन 288 पटक पुलिसको कस्टडीमा र 9 पटक जेल जीवन बिताएको मानिस हुँ। त्यसैले मैले आफ्नो जीवनलाई जीवन ठानेको छैन, किनकि मैले नेपाली जनताको जीवनलाई रक्षा गर्नका लागि आफूलाई आहुति दिन सक्ने क्षमता र हैसियत र बरकत राख्ने मानिसभित्र पर्दछु। त्यसैले डोटी आउनु, डोटीमा काङ्ग्रेसहरूलाई उत्साह र ऊर्जा दिनु, डोटीको जनजीवन र यहाँको विकास निर्माणमा सहभागिता जनाउनु मेरो कर्तव्य हो। मेरो कर्तव्य निर्वाचन मात्रै लड्ने होइन, निर्वाचनका लागि मात्रै होइन। निर्वाचन लड्छु भन्नु त स्वार्थ हो। अहिलेको यो आधुनिकता, वर्तमानको अहिले देशको अवस्था, वर्तमानको राजनीतिलाई काङ्ग्रेसका नेता हुँ भन्नेले हामीले बुझ्न सकेनौँ भने जनताले धोका पाउनेछ। जनताले धोका पाउनु भनेको राष्ट्रले धोका पाउनेछ। राष्ट्रले धोका पाउनु भनेको राष्ट्र गुम्नेछ। त्यसैले काङ्ग्रेसको नेता बोल्दै गर्दाखेरि इमान र इमानदारितालाई नगुम्ने गरी र आफ्नो स्वार्थबाट मुक्त भएर देशको स्वार्थ र नेपाली जनताको स्वार्थमा बोल्नु पर्दछ। त्यसैले मेरो कुनै स्वार्थ छैन। निर्वाचन लड्नु म लडिसकेको मानिस, 4 पटक लडिसकेको मानिस हुँ। त्यसैले निर्वाचन लडेर मात्रै ठुलो भइन्न। अहिलेको वर्तमानको अवस्थालाई बुझ्न सकेनौँ हामीले भने